छ। तर हामीले के देखिरहेका छौँ भने कि स्थानीय स्तरमा पनि जुन किसिमको खेलका सुविधाहरूको उपलब्धता हुनुपर्ने हो, त्यो अहिलेसम्म पनि हुन सकिरहेको छैन। खेलका जुन पूर्वाधारहरू हुन्छन्, खेलका निम्ति चाहिने सम्पूर्ण प्रावधानहरूको जबसम्म हामीले समुचित व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म मलाई लाग्दछ खेलाडीहरूको मनोबललाई उच्च बनाउन सकिँदैन। हुन त हो, युवाहरूलाई दुर्व्यसनबाट, कुलतबाट मुक्त गर्नको निम्ति खेल एउटा अत्यन्त नै सशक्त माध्यम हो, तर त्यसका निम्ति प्रशिक्षक लगायत खेलाडीको मनोबललाई उच्च राख्ने र सम्पूर्ण खेलका पूर्वाधारहरू हुन पनि त्यत्तिकै आवश्यक छ। यसका निम्ति यहाँ जे जति कमी कमजोरीहरू देखिएको छ, मलाई लाग्दछ अहिलेको संविधान अनुसार तीन तहका सरकारहरू छन्, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यहाँ वडा अध्यक्षज्यूले यही विषयहरूमा मेरो ध्यान आकर्षित गराउनु भएको छ। म त के भन्न चाहन्छु भने ध्यान आकर्षण मात्र होइन, तपाईँहरू आज यो ठाउँ अहिले पनि जो आउन जानको निम्ति अप्ठ्यारो छ, त्यहाँ यो ठाउँ भनेको चाहिँ एउटा पुरातात्विक महत्त्वको, ऐतिहासिक र धार्मिक महत्त्वको र पर्यटकीय स्थल पनि हो। त्यस कारणले गर्दाखेरि यति धेरै महत्त्व रहेको यो ठाउँको विकासलाई यहाँ आउनको निम्ति बाटाघाटाका सुविधाहरूको विषय यो निश्चय पनि स्थानीय सरकार यसका निम्ति बजेट कति आवश्यक पर्दछ त त्यो तर्जुमा गर्ने तपाईँहरूको काम हो। र तपाईँहरूले तर्जुमा गरेको बजेट यदि निकासा हुनमा गाह्रो छ, यदि अर्थबाट, अर्थ मन्त्रालयबाट आइपुग्दैन भने त्यसका निम्ति म वडा अध्यक्षलाई भन्न चाहन्छु, मेरो ध्यान आकर्षित मात्र होइन, यसलाई कसरी पुरा गर्ने त्यो मेरो जिम्मेवारी र दायित्व हो, त्यो म गराउँछु। तर त्यसको निम्ति पहिलो काम भनेको स्थानीय सरकारको जुन जिम्मेवारी छ, जुन भूमिका छ, त्यो तपाईँहरूले पुरा गर्नुहोस्। र त्यो पुरा गरिसकेको खण्डमा यदि त्यहाँ बाधा, व्यवधान र अवरोधहरू कहाँ कहाँ छन् त्यसलाई पक्का पक्की त्यो बाधा व्यवधानलाई हटाएर तपाईँहरूको बिचमा बजेट आउने र बजेट मुताबिक तपाईँहरूले चाहेको काम पुरा हुने काममा म पूर्ण रूपमा प्रतिबद्धताका साथ तपाईँहरूको बिचमा सहयोग गर्नको निम्ति म वचन पनि दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा बिचको कार्यक्रम छोडेर यहाँ आएको छु र म एउटा कुरा के भन्न चाहन्छु भने म आज माननीय सदस्य पूर्व मन्त्री देवेन्द्रलाल कँडेलज्यू उहाँको विशेष अनुरोधमा म आज नवलपरासी जिल्ला आएको छु, किनभने अहिले हाम्रो केन्द्रीय कार्य समितिको बैठक पनि चलिरहेको छ। उहाँले मलाई भन्नुभयो, तपाईँले त्यहाँ युवा भाइहरूको मनोबलका लागि, युवा भाइहरूलाई प्रोत्साहन गर्नको निम्ति तपाईँ गइदिनुपर्छ, महिला दिदीबहिनीहरूलाई प्रोत्साहन गर्नको निम्ति तपाईँ जानैपर्छ भनेपछि म यहाँ आएको हुँ। र उहाँले पनि तपाईँहरूको कार्यक्रमको निम्ति मेरो तर्फबाट पनि उहाँहरूलाई शुभकामना दिइदिनु होला है भनेर भन्नुभएको थियो। त्यसैले म माननीय देवेन्द्रलाल कँडेलज्यूको तर्फबाट पनि यो 21औं पुरुष भलिबल प्रतियोगिताको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा हुन त तपाईँहरूसँग बसेर मलाई यो भलिबल प्रतियोगिता हेर्न मन थियो, किनभने म पनि आफ्नो स्कुलको भलिबलको क्याप्टेन थिएँ। म भलिबल अत्यन्त राम्रो खेल्थेँ, तर आज मेरो मनमा एउटा खुल्दुली के भएको छ भने तपाईँहरूले यो ठाउँमा 21औं भलिबल पुरुषको प्रतियोगिता भन्दै गर्दा महिलाहरू यहाँ भलिबल खेलप्रति कतिको रुचि राख्दछन्, तपाईँहरूले कतिको प्रोत्साहन गर्नुभएको छ, के छ अवस्था र स्थिति, महिलाहरूलाई पनि कसरी प्रोत्साहन गर्ने त्यो पनि तपाईँहरूको दायित्व हो। किनभने मैले देखेको छु, हामी स्कुल पढ्दै गर्दा ललितपुरमा महिला खेलाडीहरूको बिचमा प्रतिस्पर्धा हुने गर्थ्यो र अत्यन्त नै जोरदार प्रतिस्पर्धा हुन्थ्यो, खडा प्रतिस्पर्धा हुन्थ्यो।
त्यसकारणले महिलाहरू पनि भलिबल खेल्नमा अत्यन्त नै राम्रा हुन्छन् भन्ने कुरा म यहाँ भन्न सक्छु। अब खोजी गर्ने, कसरी प्रोत्साहन गर्ने त्यो तपाईहरूको दायित्व हो। र म यो 21औं पुरुष भलिबल प्रतियोगिता सम्पूर्ण सफलताको निम्ति सफल होस् र म व्यवस्थापन समिति लगायत तपाईहरू सम्पूर्ण जसले आज मलाई यहाँ आमन्त्रण गर्नुभएको छ, म तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।